अब तपाईँहरूले खोल्न लागेको नयाँ दलभित्र बालेन शाह जस्ता युवाहरू अटाउँछन् त?
अवश्य हामीले खोजेकै त्यही हो। हामीले पनि त्यही सिद्धान्त बोकेर अगाडि बढेका छौँ। देश विकास हुनु पर्यो, देशमा समृद्धि ल्याउनु पर्यो। बालेनजी पनि त्यही सिद्धान्त बोकेर अगाडि बढ्नु भएको छ, हर्क साम्पाङजी पनि त्यही। भने सिद्धान्त त एउटै भयो नि, विचार त एउटै भयो नि। विचार मिल्ने मान्छेहरू किन टाढा बस्छन् त? आउनुहोस् न, सहकार्य गरौँ। मोहन आचार्य को त भन्दाखेरि कुनै पनि राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्ति होइन। 2 दशक अगाडिको राजतन्त्र नै चाहियो भनेर हामीले भनेकै छैनौँ। हामीले कार्यकारी राजा अथवा सांस्कृतिक राजा अथवा कुनै पनि अरू किसिमको राजा खोजेर हामीले चाहिँ विवाद उत्पन्न गराउन हामी चाहँदैनौँ। संविधानको रक्षा गर्नु पर्यो। जसले राजा लिएर आउँछ भनेर केही महिना अगाडि मात्र पनि कमान्डै सम्हालेर अगाडि बढ्नु भएको हो भने सबैमा स्वार्थ लुकेको थियो। यो पहिला राजावादी हुँ भनेर जो अगाडि आउनु खोजे यिनीहरूमा कतै न कतै स्वार्थ थियो। भोलि राजा आएपछि म फेरि प्रधानमन्त्री हुन पाउँछु कि, म अगाडि बढ्न पाउँछु कि? कत्र कत्र नेताले गर्न नसकेका काम गरेर देखाइदियो बालेन शाहजीले। रविजीले म भन्न पाउनुहुन्न। भोलि महाराजराज सरकारबाट पनि कुनै स्टेप लिँदा, देशको सञ्चालनको स्टेप लिँदा, केही गर्दा कतै केही केही अलिकति नमिल्ने जस्तो भने हामी अन्धभक्त भएर ए यो त सरकारले गरेको सब ठिक भन्दैनौँ हामी। नेवार चाहिँ नेपालको लागि तपाईँको यहाँको संस्कृति र यहाँको जात्रा पर्वलाई जोगाएर राख्ने त नेवार समुदाय हो। पहिला नागरिकता लिइसकेको मान्छेले एनआरएन भएर गएको होइन, उसको बारेमा किन सोधखोज गरेर पर्यो? बकाइदा सिडिओ अफिसमा जाऊ, एउटा निवेदन देऊ, त्यो नागरिकता त्यहाँ बुझाइदेऊ, अर्को एनआरएनमा नयाँ नागरिकता दिऊ। निरङ्कुशता कहाँ लगाउनुपर्छ, सेन्सरसिप कहाँ लगाउनुपर्छ? जब तपाईँ गलत गर्न थाल्नुहुन्छ तब तपाईँले सेन्सरसिप लगाउनुपर्छ। हामी खालि सही व्यक्ति सही ठाउँमा जानु पर्यो, जनतालाई जागरुक गर्नु, यही अभियान हो हाम्रो विशुद्ध अभियान।
भक्स अफ नेपालको विशेष अन्तर्वार्तामा तपाईँलाई स्वागत छ।
धन्यवाद मनिषाजी।
नयाँ दल खोल्दै हुनुहुन्छ है,
हामी प्रक्रियामा छौँ, खोलिसकेका छैनौँ, तर नयाँ दल खोल्ने प्रक्रियामा हामी छौँ।
तपाईँहरूको नयाँ दलको एजेन्डा चाहिँ के के?
अब हामीले अहिले सुरुमा चाहिँ हामीले एउटा के गरेका छौँ भने एउटा सङ्घर्ष मोर्चा जस्तो एउटा सङ्घर्ष समिति हामीले गठन गर्न लागिरहेको छौँ, गरिसक्यौँ नै भनौँ। हाम्रो मेन हाम्रो सङ्गठनको भनौँ अथवा हामीले खोल्न खोजिएको दलको भनौँ, यसको चाहिँ हाम्रो नीति उयोहरू चाहिँ के त भन्दाखेरि देशमा बौद्धिक सनातनी हिन्दू अधिराज्य हुनु पर्यो र देशलाई अगाडि बढाउनलाई समृद्धता देशमा लिएर आउनको लागि राजसंस्था, त्यो पनि हामीले त्यस्तो राजसंस्था खोजेन, यो संवैधानिक प्रजातान्त्रिक राजा हामीले खोजेको, त्यो राजसंस्था र यो देशमा हिन्दू अधिराज्य हुनु पर्यो भन्ने हाम्रो चाहिँ मेन मूलभूत सिद्धान्तलाई लिएर अगाडि बढेका छौँ।
भनेपछि तपाईँहरूको विचारमा अहिलेको प्रमुख समस्या चाहिँ गणतन्त्र हो।
अब हेर्नुहोस्, गणतन्त्र अब हो, हामीले किनभने राजा चाहिन्छ भनिसकेपछि त राजा भन्नु र गणतन्त्र भन्नु त त्यो त बिल्कुल दुई दिशाको कुरा भयो। त्यही भएर समस्या गणतन्त्रै हो। तर कुनै पनि व्यवस्थालाई हामीले समस्या भन्न मिल्दैन, किनभने त्यो व्यवस्था कसले चलाएको, कसरी चलाएको भन्ने कुरालाई मेन मूल मुद्दा त्यो हो।
त्यसो भन्दा त अहिलेको तपाईँले भनेकै अनुसारले कसले चलाएको भन्ने चाहिँ मुख्य एजेन्डा हो भन्ने कुराको समस्याको समाधान चाहिँ अहिलेकै व्यवस्थालाई राम्रोसँग चलाउनु पर्ने थियो नि त, होइन र?
त्यो भएन मनिषाजी, किनभने हामीले 2 दशक 63देखि आज यो अहिले 82सम्ममा हामीले धेरै समय हामीले कुरेर बस्यौँ। त्यसमा कालखण्ड बित्दै जाँदा, समयले नयाँ आयामहरू थप्दै जाँदा कोही न कोही त असल व्यक्तित्वहरू आउनु पर्यो, कसरी त यो व्यवस्थालाई राम्रोसँग ढङ्गबाट अगाडि लानु पर्यो भन्दाखेरि अहिले जुन पार्टीको जुन किसिमको तपाईँको एउटा हुकुमत यहाँ चलिरह्यो, सबैले तपाईँको आफ्नो मात्रै स्वार्थ सोचे। जनतालाई हिजो जुन आश्वासन बाँडिएको थियो त्यो त कसैले पनि पुरा गर्नेतिर ध्यानै दिएन। जनता सधैँ पछाडि पिछडिएदै र केही सीमित व्यक्तिहरूले मात्र अगाडि बढे। त्यसले गर्दा अब त्यो व्यक्तिहरूबाट कुनै पनि आशा लाग्दो ऊ चाहिँ नदेखिएको हुनाले अब हामीले जुन 63मा व्यवस्थै परिवर्तन भनेर जुन आएको थियौँ त्यही नै अब फेरि यो व्यवस्थालाई नै परिवर्तन गरेर अलिकति कर्मठ हातमा चाहिँ यो देशको कमान चाहिँ सुम्पिनु पर्यो र देशलाई चाहिँ धेरै पिछडिनुबाट बचाउनु पर्यो। जब त्यो अवस्था नआओस् कि उठ्नै नसक्ने गरेर देश चाहिँ पछाडि परोस्, अहिलेसम्म चाहिँ उठाउन सकिन्छ भन्ने हामीले चाहिँ देख्यौँ र त्यही भएर हामी चाहिँ यही लक्ष्य लिएर चाहिँ अगाडि बढेका छौँ।
65-63को आन्दोलनको स्मरण त धेरै पछाडि छैन, मान्छे सबैले सम्झिरहने नै छ।
हजुर,
त्यति बेला चाहिँ हामीले त्यति लामो समय शासन गरेको तपाईँहरूले भनिराखेको राजतन्त्र त छोडेर फेरि गणतन्त्र रोज्या हो नि त त्यो बेलामा। त्यो चाहिँ के थियो त त्यो तपाईँहरूको विश्लेषण अनुसार?
यो एउटा बडा राम्रो हो। किन भन्दाखेरि आज आएर राजतन्त्र फेरि चाहियो भन्ने मान्छेहरूले त्यो बेलामा राजतन्त्रलाई किन फाले, यो बडा गहन विषय हो कि। किनभने तपाईँको समयले चाहिँ कस्तो किसिमको माहौल बनाएर लिएर आउँदो रहेछ भन्दाखेरि तपाईँको हिजो प्रजातन्त्रको प्रादुर्भाव जब भयो, राजा त्रिभुवनले बाहिर देश छाडेर केही दिनको लागि बाहिर गएर पनि आफ्नो त्याग गरेर गएर आएर फेरि प्रजातन्त्रलाई चाहिँ जुन एउटा देशमा चाहिँ स्थायित्व कायम गराउनु भयो, त्यसपछिको अवस्थामा राजा महेन्द्रले चाहिँ देशमा जुन एउटा द्रुत गतिको जुन एउटा चाहिँ विकास गराउनु भयो, कल कारखाना र यहाँको अन्य धेरै कुरा, बाटो घाटो, यी कुराहरूमा चाहिँ जुन उहाँले चाहिँ द्रुत गतिले अगाडि 9-10 वर्षको पिरियड हो हेर्नुहोस् है, त्यो कुनै लामो समय थिएन त्यो बेलामा। त्यति छोटो समयमै राजा महेन्द्रले चाहिँ जुन गर्नुभयो त्यो बेला अर्कै थियो। तर अब पछि आएर बिस्तारै हेर्नुहोस् है, पछि आएर चाहिँ के भयो त भन्दाखेरि केही व्यक्तिहरू, सीमित व्यक्तिहरू राजतन्त्र अथवा राजाको समयमा पनि त्यो दरबारमा जुन वरिपरि बसेका थिए ती व्यक्तिहरू अलिकति स्वार्थी हुँदै गए। त्यो स्वार्थमा कस्तोसम्म उनीहरूले काम चल्न थाले त भन्दाखेरि राजालाई नै अन्धकारमा राखिदिए, कतिपय कुराहरू महाराज सरकारलाई नै अन्धकारमा राखिदिए। किन भन्दा देशको मूल कमान समातेर बस्नेले त भोलि कुना काप्चा कहाँ के छ भनेर सबै कुरो हेर्न त भ्याउँदैन, उसले पनि आफ्नो मान्छेहरूद्वारा नै थाहा पाएर लाने हो, थाहा पाउनु पर्ने हो। तर त्यस्तो व्यक्तिहरू जुन उहाँबाट विश्वास गरेर राखिएको थिए तिनीहरूले विश्वासघात गरिदिए, सरकारले अँध्यारोमा राखिदिए। त्यसले गर्दाखेरि जनतामा अलिकति, जनताले जुन चाहेका थिए मेरो राजा, हाम्रो देश, हाम्रो राजा भनेर जुन जनतामा एउटा श्रद्धा थियो, राजालाई त तपाईँको भगवान्को अवतार मानिन्थ्यो, जुन एउटा श्रद्धा थियो त्यो श्रद्धा बिस्तारै यिनीहरूले चाहिँ यिनीहरूको कारणले गर्दा है, किनभने महाराजधिराज सरकारबाट देशमा तपाईँ हेर्नुहोस् कहिले पनि देशवासी र देशको लागि त्यस्तो अन्याय हुने कार्य कुनै पनि गरिबक्सेको छैन। यी जो अलिकति सीमित व्यक्तिहरू थिए यिनले राज सरकारको राज परिवारप्रति नै तपाईँको यस्तो किसिमको एउटा उयोहरू लिएर आइदिए, मान्छेमा अलिकति परिवर्तनको चाहना हुने गरेर
अब त्यसो नहोला भन्ने ग्यारेन्टी छ त? अब पनि आउला नि त, अब पनि केही तिनीहरू नै त आउने होला नि त वरिपरि।
हो। अब यसको तपाईँको प्रमुख चाहिँ के त भन्दाखेरि समय ब्रह्माण्डमै, ब्रह्माण्ड संसार कुनै पनि कुरो स्थिर रहनै सक्दैन, केही स्थिर छैन। तपाईँ भन्नुहोस् सूर्य, चन्द्र, पृथ्वी, आकाश, जे सबै कुरो चाहिँ यो चाहिँ सधैँ चलायमान हो, समय पनि चलायमानै छ। त्यही भएर 2 दशक अगाडिको राजतन्त्र नै चाहियो भनेर हामीले भनेकै छैनौँ। किनभने त्यो भयो भने त फेरि तपाईँको अर्को 6 महिना, 8 महिना, 10 महिनापछि फेरि यो अर्को बाटो लिन्छ। हामीले त के खोजे, सरकारबाट पनि यो महसुस भएको छ। किन भन्दा 63 सालमा सरकारले आफ्नो गद्दी छोडिदिएर, जनताको नासो जनतालाई नै भनेर छोडिदिएर सरकारले ल गर्छौ राम्रो हुन्छ, देश र जनताको राम्रो हुन्छ भनेर अगाडि बढ गर, म पनि देशको भलो नै चिताउँछु, जनताको भलाइ नै चिताउँछु भनेर छोडिबक्सेको थियो। त त्यो राम्रो हुनुको सट्टा यहाँ के भएको त भन्दाखेरि झन्डै विकृति हुँदै गयो, हुँदैन। त्यसैले के भने अब त्यसपछि सरकारले 6 महिनापछि, 8 महिनापछि, 10 महिनापछि, अब 1 वर्षैपछि त फेरि म राजसत्तामा आउँछु भनेर त्यो लोभ त देखाइबक्सेको होइन। उहाँले त्यसपछि विभिन्न देशको कुना काप्चामा भ्रमण गरिबक्स्यो, जनताको चाहनाहरू बुझिबक्स्यो। भन्दाखेरि आज महाराजधिराज सरकारले पनि त्यो पुरानो त्यो ढर्रा पक्कै लिइबक्सिन्न, उहाँले पनि बुझिबक्सेछ, ए यो समयको कालले परिवर्तन कसरी ल्यायो, आज देश सुहाउँदो व्यवस्था के हुनु पर्यो। अब यसमा अर्को म तपाईँलाई भन्छु, त्यो बखतमा राजालाई फ्लप बनाउन अथवा राजालाई अन्धकारमा राख्ने बेलामा के गरे त मान्छेले भन्दा राजाले यो कालो सेतो भन्दा पनि हो सरकार भनेर मात्र हात जोड्थे। हामी आज त्यो चाहँदैनौँ। हामी सरकारलाई पनि बिन्ती गर्छौँ, सरकार यो चाहिँ स्टेपमा अलिकति कतै सोच्नुपर्ने हो कि अलिकति यस्तो भयो कि भन्दाखेरि यो के हुन्छ भने जनता र राजाको बिचमा सौहार्द एउटा वातावरण बनाइन्छ र देश अगाडि बढाइन्छ। भन्दा आज त्यो राजा होइन, 63 सालको राजा खोजेको होइन, अथवा 40-42 सालको राजा हामीले त्यो खोजेको होइन, प्रजातान्त्रिक संवैधानिक राजा जसले देश र जनताको आवाज बुझेर एउटा कमान हातमा लिने एउटा कर्मठ व्यक्ति, त्यो को त भन्दा आज राजा
यो बिचमा के अब जनताको निराशामाथि खेलेर थुप्रै खालका राजावादीहरू देखिएका छन् कि अब आफ्नो आफ्नो खालको इन्ट्रेस्ट चाहिँ छ। यो बिचमा थुप्रै पटक आन्दोलन पनि भए, अब चैत 15मा त मान्छे नै त्यहाँ हामीले गुमाउनु परेको अवस्था पनि छ। तपाईँहरूले खोजेको राजसंस्था चाहिँ के हो? अब कार्यकारी राजा भन्नुभयो हो कि सांस्कृतिक मात्रै हो कि अथवा संवैधानिक राजा हो?
होइन। हेर्नुहोस्, हामीले खोजेको सच्चा ऊ चाहिँ हामीले कार्यकारी राजा अथवा सांस्कृतिक राजा अथवा कुनै पनि अरू किसिमको राजा खोजेर हामीले चाहिँ विवाद उत्पन्न गराउन हामी चाहँदैनौँ। हामीले चाहिँ एकदम विशुद्ध संवैधानिक प्रजातान्त्रिक राजा खोजेको, किनभने यो तपाईँले बारम्बार श्रीमान नारायण सरकारले सम्बोधन गरेको कुराहरूमा बेला बेलामा जुन नयाँ वर्ष दशहराको बेलामा उहाँबाट सम्बोधन बक्सिन्थ्यो, त्यो बेलाको तपाईँको आवाजहरू सरकारले बोलेको सम्बोधनहरू तपाईँ याद गर्नुहोस्। उहाँले जनतालाई परिहार्य, जनताको पहिलो उसलाई माथि राखेर उहाँले कुरा गरिबक्सेको छ। त्यसैले गर्दा हामीले खोजेको राजा संवैधानिक, संविधान र जनताको संरक्षण गर्न सक्ने, उचित संरक्षण गर्न सक्ने त्यो राजा खोजेको हामीले। यो होइन कि भोलि राजपरिवारको आफ्नै मात्र स्वार्थ होइन, संविधानको रक्षा गर्नु पर्यो। यहाँ त आज त के भइरहेछ, खोइ सुशासन, संविधान आफ्नो इच्छा अनुसारको संविधानको दफाहरू बदलिन्छ। यहाँ त राजा लिएर आउने, राजा उ गर्ने भनेको धेरै पार्टीहरू हामीभन्दा पहिला राजावादीहरू पनि थिए, हामी त भर्खर आयौँ। त्यसमा पनि म तपाईँलाई फेरि प्रश्न के बनाउँछु भने, म त कुनै यो राजनीतिबाट उदय भएर आएको मान्छे होइन, त्यो धारबाट आएको मान्छे होइन। त पहिला आएका मान्छेहरू जसले राजा लिएर आउँछ भनेर केही महिना अगाडि मात्र पनि कमान्डै सम्हालेर अगाडि बढ्नु भएको भने होला, त्यसमा एक दुईजना असल व्यक्तित्वहरू, तर धेरै जसो मान्छेहरूमा मैले भेटेँ उहाँहरूलाई, हेरेँ, सबैमा स्वार्थ लुकेको थियो। त्यो स्वार्थ जब त्यहाँ लुक्छ नि, तब कहिले पनि त्यो गर्न खोजेको काम सफल हुँदैन। त्यही भएर यो व्यक्तित्वहरूमा यो पहिला राजावादी हुँ भनेर जो अगाडि आउनु खोजे, यिनीहरूमा कतै न कतै स्वार्थ थियो। भोलि राजा आएपछि म फेरि प्रधानमन्त्री हुन पाउँछु कि, म अगाडि बढ्न पाउँछु कि, अथवा म मेरो केही अस्तित्व फेरि ठुलो भएर आउँछ कि, यस्तो स्वार्थ बोकेर होइन। यहाँ त छोरो जन्मिनु कहिले छ कहिले, त्यो छोरोलाई जन्मिया पहिलो दिन चाहिँ पहेँलो भोटो लगाउने कि रातो भोटो लगाउने भने जस्तो पो पुरै निस्किन थाल्यो त यहाँ।
अब यस्तो तपाईँहरूले चाहिँ त्यसो गर्नुहुन्न, तपाईँले भने जस्तो कुरा चाहिँ आफ्नो स्वार्थका लागि काम गर्नुहुन्न भनेर चाहिँ जनताले पत्याउने आधार चाहिँ के हो?
हो, यो बडा रमाइलो क्वेसन। अच्छा हेर्नु, किन भन्दाखेरि पहिलो सबभन्दा पहिलो कुरो यसको लिडिङ कसले गरिरहेको छ, यसलाई यो अहिलेको जुन मेरो अभियान छ यसको लिडिङ कसले गरिरहेको छ भन्दाखेरि मोहन आचार्य। मोहन आचार्य को त भन्दाखेरि कुनै पनि राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्ति होइन, स्वच्छ एउटा प्रशासनिक बाउको छोरो, प्रशासनमा भिजेको बाउको छोरो, स्वच्छ विचारधारा राखेर र कुनै उसमा लोभ नभएको। मैले आज भौतिक सुविधा सम्पन्न मैले खोजेको भएदेखि त म आफै पनि अलिकति राम्रै छु, पैसामा मैले आफ्नो काम गरेँ, मेहनत गरेँ, कमाएकै छु। मेरो छोराहरू आज राम्रै कामहरू गरिरहेछन्, म भौतिक उसमा म बस्न सक्थेँ, किन त म आज तल ओर्लिनु पऱ्यो भन्दाखेरि मलाई त्यो लोभ छैन, स्वार्थ छैन मलाई भोलि प्रधानमन्त्रीबाट देश हाँक्छु भन्ने मलाई छैन। त्यसले गर्दा पहिला त व्यक्तिहरूले, सबै मान्छेले, जनमानुसले यो बुझिदिनु पऱ्यो, यो व्यक्ति राजनीतिक धारबाट आएको होइन, यसले अगाडि बढेको मान्छे यो बिना स्वार्थ। म भनिरहेको, मैले अस्तिको मेरो एउटा प्रोग्राम राखेको थिएँ, मलाई प्रधानमन्त्री बन्नु छैन, मैले त सही मान्छे सही ठाउँमा जानु पर्यो। अब आज तपाईँको एउटा कहाँ कहाँ अर्कै लाइनको मान्छेलाई लगेर एउटा मन्त्री बनाइदिएको छ, उसलाई त्यो विषयमा एबिसिडी पनि थाहा छैन। त्यो होइन, सही व्यक्ति सही ठाउँमा जानु पर्यो, देशको लगाम सही व्यक्तिको हातमा जानु पर्यो, हाम्रो चाहना यो। त्यसले गर्दा मान्छेले विश्वास अवश्य गर्नेछ
भनेपछि मोहनमणि आचार्य साँच्चीकै अहिलेको जनताको निराशालाई चिर्न अथवा आशाको दियो बाल्न चाहिँ आउनु भएको।
एकदमै। किन भन्दा मैले जनताको भावना त्यो आवाज बन्न खोजेको छु। म आज हाम्रो संविधानले प्रदत्त अधिकार, बोल्न पाउने अधिकार सबमा छ, दिएको छ प्रजातान्त्रिक यो मुलुकमा। तर जनताको मनभित्र उथल पुथल छ, यति भित्र गुम्सिएका छन् कुराहरू, तर उनीहरू बोल्न सकिरहेको छ, बोल्नै आँट गरेका छैनन्। किन भन्दा डर, त्रास जुन अहिलेको व्यवस्थाले खडा गरिदिएको छ।
अब जनताहरूमा निराशा चाहिँ अहिले मात्रै होइन के, अब हामीसँग चाहिँ राणा काल भोगेका मान्छेहरू पनि अझै छन्, राजतन्त्र, निरङ्कुश राजतन्त्र पनि बेहोरेका मान्छे छन्, पञ्चायती व्यवस्था बेहोरेका नेपालीहरू पनि हामी नै हौँ र बहुदल अनि त्यसपछि चाहिँ अहिले लोकतान्त्रिक व्यवस्थामा छौँ। अब नयाँ चिज हुन्छ भनेर जनताले चाहिँ विश्वास कसरी गर्छ त तपाईँहरूलाई?
हो, हामी हाम्रो खाका दिन्छौँ। हामीले भोलि के गर्ने, मैले हेर्नुहोस्, मैले मेरो सुरुवातदेखि नै म के भन्छु, म कसैलाई पनि गाली गर्दिनँ, गाली गलोच मेरो हाम्रो टिममा आउँदै आउँदैन। मलाई कसैलाई होच्याएर मलाई अगाडि बढ्नु नै छैन। आफ्नो विचारधारा हो, विचार राखुन् सबैले, सबैले गरून् काम। तर हामी चाहिँ के भन्दा भोलिको दिनमा यदि केही गरी हामीले चाहेको जस्तो व्यवस्था हामीले लिएर आउन सक्यौँ, नयाँ आयाम देशमा थप ल्याउन सक्यौँ भनेदेखि हामी त्यसमा के गर्छौँ त भन्ने यो कुरा पहिला जनमानसमा म लान्छु, बताउँछु। आजको समस्याहरू, जल्दो बल्दो समस्याहरू, जनताले आज न्याय पाएको छैन। हेर्नुहोस्, अझ आम अलिकति साधारण जनता जसको पहुँच माथि छैन त्यसले तपाईँको न्यायको पाउने त क्या, न्याय पाउँछ भनेर सोचेर पनि सकेको छैन बिचरो। त्यो चिजलाई निराकरण गर्नु पर्यो। हेर्नुहोस्, एउटा आम जनता पढे लेखेको क्यापेबल मान्छे छ, त्यसले माथि पहुँच लानै सक्दैन, आफू यो ठाउँमा म गएर काम गर्छु भन्न पाउँदैन। अहिले यहाँ पैसाको चलखेल हुन्छ। हेर्नुहोस्, कुनै पनि ठाउँमा भ्रष्टाचारले, हेर्नुहोस्, कसैको पनि नाम नलिउँ, कसैको पनि उठ नगरौँ, कसैको हामी आज व्यक्तिगत उसमा चाहिँ म लान्छना लगाउन चाहन्न। त्यो परिस्थितिले उहाँहरूलाई पनि त्यस्तै अवस्थामा ल्यायो होला, उहाँ जगडिनु भयो। हेर्नुहोस्, एउटा कर्मचारी एउटा पद कतै नियुक्त गर्नु पऱ्यो भने त्यहाँ पैसा लिन्छ अरे भन्ने सुनिन्छ। त्यो भएपछि के हुन्छ, त्यसमा भ्रष्टाचार मौलाउँदैन। त्यो व्यक्तिले भोलि पैसा दिएर आज गयो भने त त्यसले भोलि त्यो पदमा त उसले त्यो दिएको पैसा कमाउनु परेन। भनेपछि यो चिजलाई पछि कसरी निर्मूल गर्ने त? धेरै तरिका छ अहिलेको। तर अहिलेको जुन व्यवस्था चलाउनेहरूले यतातिर ध्यानै दिएन।
त्यो खाकाहरू तपाईँले जनताले विश्वास गर्ने गरी दिन सक्नुहुन्छ।
एकदमै मैले भने हाम्रो यो अभियान भनेकै जनताको भावनालाई लिएर तिनको आवाज बनेर हामी अगाडि बढ्ने हो। एक एक जनता कहाँ जान्छौँ हामी।
अहिले जनताको कुरा सुन्दाखेरि उहाँहरूको बहुमत आउने अलि सोसल मिडिया यताउताबाट चाहिँ मान्छेले धेरै भनिराखेको कुरा के हो भने युवाहरू चाहिन्छ। अब अघिल्लो निर्वाचनले पनि देखाएको छ कि बालेन शाह, हर्क साम्पाङ जस्ता युवाहरू चाहिँ फ्रन्टमा देखिनुभयो, उहाँहरूलाई धेरै युवाहरूले रुचाउनु पनि भएको छ। फेरि तपाईँहरूको एउटा अनुहार चाहिँ अब रेस्ट गर्ने टाइममा तपाईँहरू फेरि चाहिँ हामी गर्छौँ भनेर आउनु भएको छ। तपाईँहरू बुढो मान्छेलाई चाहिँ फेरि कसरी पत्याउँछन् त जनता?
सरी तपाईँलाई मैले यो भन्नै पर्यो, हामी उमेरले बुढा भए पनि हाम्रो विचार चाहिँ युवा विचारमा छ र मैले युवा समूह, युवा शक्तिलाई पहिलो प्राथमिकतामा राखेको छु। तर युवा शक्ति चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको उनीहरूलाई अलिकति सम्झाउने बुझाउने कोही व्यक्तिहरू भएन भनेदेखि कहिलेकाहीँ त्यो युवा शक्ति चाहिँ अलिक बाहिर उसमा चाहिँ जान्छ, कन्ट्रोलिङबाट बाहिर जान्छ। त्यसले गर्दा तर शक्ति युवाकै हातमा हुनुपर्छ, सत्ता युवाले नै चलाउनुपर्छ। तिनलाई कहिलेकाहीँ आउट अफ the track गयो भने तिनलाई सम्झाएर मार्गदर्शन गर्नको लागि मात्र केही समूह, तपाईँले अहिले भने जस्तो तपाईँहरू जस्तो बुढामुख भन्नुभयो, युवा विचार राख्ने बुढाहरू, यसलाई त्यो शब्द चाहिँ अति एप्रोप्रिएट हुन्छ होला। हामी हो दुई चारजना 8-10 जना केही यस्ता व्यक्तिहरू अवश्य चाहिन्छ। यो व्यक्तिहरू चाहिँ त्यसपछि के भने एउटा एडभाइजर कमिटी अथवा एउटा संरक्षकत्व लिएर बस्नु पऱ्यो र त्यो युवाहरूलाई मार्गदर्शन गर्नु पऱ्यो। सत्ता चलाउने त्यो जस्तो अहिले तपाईँले हर्क साम्पाङ बालेन शाह भन्नुभयो, हिजो बालेन शाहले भोट माग्दाखेरि के भनिन्थ्यो? त्यो ऱ्यापर, त्यो ऱ्याप गाएर हिँड्ने मान्छे, इन्जिनियर, टेक्निसियन मान्छे, त्यसले आएर मेयर चलाउँछ। आज हेर्नुहोस् त, कत्र कत्र नेताले गर्न नसकेका काम गरेर देखाइदियो बालेन शाहजीले मेयर भएर। हिजो काठमाडौँ अथवा कुनै पनि नगरको मेयरमा कति अधिकार हुन्छ र त्यसले के कति गर्न सक्छ भन्ने कुरो कसैले पनि ल्याएका थिएनन्, कसैले देखाउन सकेन। आज हेर्नुहोस् मेयरको हातमा कति अधिकार हुन्छ, त्यो मेयरले कतिसम्म गर्न सक्छ एकजना व्यक्तिले। हेर्नुहोस् आज देशमा कति कुरा ल्याएन। अझ म त भन्छु यसरी गर्छु भनेर आएको युवालाई सप्रेस गर्ने, राज्य व्यवस्थाले नै दबाउने, यस्तो भयो भने त त्यो बिचरा युवाको शक्ति उसले कहाँ लाने? उसमा भएको मनोभावना उसले गर्छु भनेर हुटुटी लिएर आएको मान्छे ऊ कहाँ जाने त? उसलाई राज्य व्यवस्थाले अलिकति मात्र सपोर्ट गर्दा भए आज नेपालमा यो 2-3 वर्ष भयो सायद मेयर साहब आउनुभएको, धेरै कुराको बदली हुन्थ्यो। म मान्छु राज्यले जुन उहाँलाई सप्रेस गर्यो, जुन दबाब दियो, त्यो उहाँले पनि एक दुईवटा कुरा त्यसको जवाफमा केही भन्नुभएको छ, त्यो केले त भन्दाखेरि उहाँले आफूले बोलेको परिस्थितिले क्रिएट गरायो उहाँलाई त्यो बोल्नलाई, त्यो काम गर्नलाई। मान्छेले भने नि मेयर जस्तो पदमा बसेर यस्तो काम गर्ने, त्यो परिस्थितिले क्रिएट गराएको हो त्यो उहाँलाई त्यो गर्नलाई, न त गर्दै थियो उहाँले।
अब तपाईँहरूले खोल्न लागेको नयाँ दलभित्र बालेन शाह जस्ता युवाहरू अटाउँछन् त?
अवश्य हामीले खोजेकै त्यही हो, युवा जमात, युवा समूह हामीले खोजेकै त्यही हो। त्यस्तो जुन जाँगरिलो त्यस्तो केही गर्छु भन्ने मान्छे हर्क साम्पाङ हेर्नुहोस्, त्यत्रो ठाउँमा म पानी पाठामा पानी श्रमदानबाट पानी उगाएर खुवाइदिनु भयो होइन। यो जमात, यो युवा शक्तिलाई हामी त के भने उहाँहरू मात्र होइन, म त भन्छु जो पनि जनता र देशको हितको लागि हामी केही गर्छु, हामी मरिमेट्छु निस्वार्थ रूपमा भन्ने व्यक्तिहरू छ, तिनीहरूलाई म हात फैलाएर स्वागत गर्छु। आउनुहोस्, जुटौँ, सँगै सहकार्य गरौँ, अगाडि बढौँ। किन भन्दा फेरि मैले भन्छु अर्को, आज बालेनजीको सिद्धान्त के? देशको विकास, काठमाडौँ राजधानी हो, यसलाई चिनाउनु पर्यो। चिन्न पनि आज धेरै बाहिरबाट आउँदाखेरि सुटकेसमा चाहिँ बालेन सिटी भनेर आउँछ, त्यो उसले आज सिटीको मुहार चेन्ज गरेको छ भन्दाखेरि यसलाई चिनाउनु पर्यो बाहिर।
नेपालको राजधानी काठमाडौँलाई चिनाउनु पर्यो, त्यस्तै अरू हरेक सदरमुकामका राजधानी चिनाउ। यो कुरामा तपाईँको के आउँछ भन्दाखेरि उहाँहरू जस्तै त्यस्तै काममा खटिने व्यक्तिहरू अरू पार्टीका पनि आज देखिन आइरहेको छ। तपाईँले पनि सुन्नुभयो होला, पार्टीका पुराना नेताहरू पनि कतिपय नेताहरूले आज सदनमै तपाईँको खुलेर बोलिदिनु भएको छ, यो हामीले अहिले गरेको काम ठिक भएन, यो गलत भयो, यस्तो भएन भनेर। त्यस्ता व्यक्तिहरू पनि यदि भोलि चाहिँ हाम्रो सिद्धान्तमा, जस्तो आज मैले भने नि, हामीले पनि त्यही सिद्धान्त बोकेर अगाडि बढाएको छौँ, देश विकास हुनु पऱ्यो, देशमा समृद्धि ल्याउनु पऱ्यो। बालेनजी पनि त्यही सिद्धान्त बोकेर अगाडि बढ्नु भएको छ, हर्क साम्पाङजी पनि त्यही। भने सिद्धान्त त एउटै भयो नि, विचार त एउटै भयो नि, विचार मिल्ने मान्छेहरू किन टाढा बस्नु त? आउनुहोस् न, सहकार्य गरौँ। उहाँहरू आउँदा म त हात जोडेर म स्वागत गर्छु। पार्टीकै व्यक्तिहरू पनि कोही त्यस्तो पार्टी छोडेर या तपाईँको विचार उच्च रहेछ, हामी पनि देश बनाउनेतिर लाग्यो भने आउनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
अघिल्लो निर्वाचनमा एकदम बलियो आफूलाई दावेदारी प्रस्तुत गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी नै अथवा पार्टीका संयोजक नै अहिले अब एउटा अर्कै कारबाहीमा परिरहनु भएको अवस्था छ। उहाँहरूको पार्टीप्रति तपाईँहरूको के छ? उहाँहरूको पार्टीप्रति
हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजी जुन पहिला बाहिर बस्नुभयो, त्यसपछिबाट काठमाडौँमा आएर एउटा मिडिया चलाउनु भयो, मिडियामा एउटा प्रोग्राम चलाउनु भयो, पछि टिभी एउटा खोल्नुभयो। उहाँले आफू पनि त्यसमा एउटा भएर उहाँ यहीँ हाम्रै चाबेलको नजिकमै बस्नुहुन्थ्यो। म उहाँलाई पहिलेदेखि नै म चिन्थेँ, थाहा छ मलाई उहाँको बारेमा। उहाँ एउटा युवा शक्ति हो, उहाँ पनि केही गर्छु भनेर आएको। अब अवस्थाले अब उहाँलाई दशा लाग्यो भनौँ अथवा के भनौँ, अब कहाँबाट कुन कुरामा उहाँ मुछिनु पुग्नुभयो अथवा उहाँले गर्नुभएको थियो, यो कुरो त भोलि गएर अदालतले यसलाई चाहिँ तपाईँको ल्याउला, उहाँ दोषी नदोषी भन्ने कुरा यो अहिले हामीले बोल्ने कुरा होइन, अदालतमा गइरहेको कुरालाई यस्तो बोल्नु हुँदैन। तर के भने एउटा देशको उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई गरिने ताल तरिका समात्नुपर्छ, समात्यो ल। तर हिजो तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ टिभीमा, त्यो तरिका ठिक थियो त? राति बेडरुममै गएर तरिकाहरू ठिक भयो भन्नु भने हाम्रो अहिलेको जनताले अहिले किन रविजीमा यत्रो प्यार दर्शायो भन्दाखेरि त्यो उहाँप्रति जुन एउटा अर्कै भावना लिएर चाहिँ जुन उहाँप्रति देखाइएको जुन एउटा ऊ छ, कारबाही छ, त्यसप्रति मान्छेको धेरै चिन्ता। भोलि उहाँ दोषी नदोषी, दोषी भयो भने त सबैलाई कारबाही हुन्छ नि। भोलि दोषी नै मान्छे कोही खडा भयो भने त रविजीले म भन्न पाउनुहुन्न। आज पुरै देशै पुरै उहाँको उसमा लाग्यो भने यदि उहाँ दोषी साबित भयो भने त उहाँलाई पनि कारबाही हुन्छ। तर अहिले उहाँलाई दोषी भन्न मिलेन नि, दोषी भन्नै नमिलिकन आज 50 डिग्रीको उसमा हेर्नुहोस् त, गएर एउटा टिनको छाना भएको त्यो छाप्रोमा ल्याएर रूपन्देहीको उसमा चाहिँ उहाँलाई राखिएको छ। त्यो होइन नि, त्यो त संविधानले पनि किनेको छ। क सिधा वर्गको सिधा दिने, ख वर्गको सिधा दिने भनेर ऊ अनुसारबाट छुट्याइएको छ। उप प्रधानमन्त्री गृहमन्त्री भएको व्यक्ति होइन। अहिले दोषी ठहर नहुन्जेलसम्म त उहाँलाई त खालि आरोप मात्र लागेको छ, दिनु पऱ्यो नि त त्यो सहुलियत नदिने। अनि यो के कसैलाई लागा कसैलाई पाका, त्यही आरोपमा अरू भएका मान्छेहरू चाहिँ एक घन्टामै छुटेर पनि हिँड्ने, जमानत 10,000 20,000 तिरेर अब उहाँलाई चाहिँ समातेर थुन्नै पर्ने। एक भागेर कहाँ जान्छ र रवि लामिछाने? घन्टी पार्टी जुन एउटा स्वतन्त्र राजसभा यत्रो पार्टीको यत्रो हैकम हातमा लिएर बसेको मान्छे यही घर छ काठमाडौँमा हो, यहीँ छ। उहाँको ससुराली चाहिँ मेरै घर पछाडि हो, उद्धव पौडेलजीको छोरी उहाँले बिहा गरेर मेरै घर पछाडि, मेरो प्रकाश जोडिएको घर उहाँको। भनेपछि भागेर कहाँ जान्छ र? भागेर त कहीँ जानुहुन्न थियो नि उहाँ। उसलाई त्यसरी रातारात आधा रातमा गएर समातेर लानुपर्ने अवस्था थियो त थिएन। के अभिप्रायले गर्यो हामी त्यसमा नजाउँ, जुन भएको छ त्यो गलत हो। त्यसले गर्दाखेरि उहाँले जुन अहिले त्यति बहुसंख्य दोस्रो दुईचोटिको चुनाव लड्दाखेरि पनि त्यो सङ्ख्यामा तपाईँको मत सबैभन्दा धेरै मत लिएर आएर आउनुभयो। त उहाँ व्यक्ति जनताले पत्याएको व्यक्ति हो। हेर्नुहोस् एकदम आज चितवनको त्यो ठाउँमा चितवन हाम्रो वान अफ the एकदम के भने के भन्छ त्यसलाई सशक्त राजनीतिमा चाहिँ उत्रेको ठाउँ भन्छ कि एकदमै है। त्यस्तो ठाउँबाट जनताले पत्याएर ल्याएको व्यक्ति हो, हामीले पनि पत्याउनुपर्छ। र उहाँमा त्यस्तो अहिलेसम्म मैले अब होला यो काण्ड के हो मलाई थाहा छैन, अब मैले भित्र त्यसरी म अर्का घुसमा म घुसेर पनि हेरेको थिएन, तर एउटा केही गर्छु भनेर जाँगर लिएर अगाडि बढेको मान्छे हो नि त। केही गरेर त दिनु पर्यो, चान्स त दिनु पर्यो नि। जस्तो आज म भन्छु मैले यो गर्छु भनेर अगाडि बढेँ, मलाई के पनि नगरिकन आजै नमरिदिने हो भने त के गर्छु र मैले? हेरौँ न मोहन आचार्यले के गर्दो रहेछ त, यो के लिएर अगाडि बढेको छ त, मलाई देऊ न भए चान्स, के गरेर गर्न सक्छु त, ममा भएको भित्रको मेरो त म देखाउँछु नि। अनि त्यसकारण रविलाई पनि पत्याउनुपर्छ, अब रविजीलाई पनि, घन्टी पार्टीलाई पनि, बालेनजीलाई पनि। किन भन्दा आजको समयमा जनताको माग अनुसार, जनताको इच्छा अनुसार बालेनजी हर्कजी, रविजी, यी सबै नौला उदाएका ताराहरू हुन्, यिनीहरूलाई उदाउन दिनुपर्छ। भोलिको दिनमा उनीहरूबाट केही गल्ती भयो भनेदेखि त्यो तारालाई झार्न पनि फेरि जनतै हो नि,
तपाईँहरू राजावादी भनेर आउनु भएको छ होइन, फेरि राजसंस्था ल्याउँछु भनेपछि त राजावादी, यो राजावादीहरू थुप्रै राजावादीको भिडमा फेरि एकजना एउटा नयाँ राजावादी चाहिँ थपियो भनेर बुझ्लान् जनताले। सुरुमा चाहिँ तपाईँहरूलाई पत्याउनुभन्दा पहिला चाहिँ अरू राजावादीहरूसँग भेटघाट गर्ने, छलफल गर्ने अथवा सहकार्य गर्ने केही सोच्नु भएको छ?
होइन? त्यो त गर्नै पर्यो। किन भन्दा तपाईँको पहिलो शब्द तपाईँले भनेको राजावादी भनेको हामी त्यो अन्धभक्त राजावादी होइनौँ है। यति चाहिँ विचार गर्नुहोस्। आज जनताले पनि यो कुरा बुझिदिनु पऱ्यो है। के भन्दा जसरी अहिले विभिन्न पार्टीहरूको कार्यकर्ताहरू अन्धभक्त भएर लागेका छन् नि, त्यो बिल्कुल हामीमा छैन है। हामी नयाँ विचार लिएर अगाडि आएको छौँ। किनभने आफूले आदर्श मानेको नेताले कालोलाई रातो भन्यो भन्दैमा त्यो रातै हो भनेर अगाडि बढ्ने हाम्रो होइन इच्छा। हामी त्यसको सच्याउँछौँ। किन भन्दा कार्यकर्ताले अथवा त्यो वादीमा लाग्ने मान्छेले आफ्नो नेतालाई सच्याउने पनि उसको धर्म हो, उसलाई सुधार गर्ने पनि उसको धर्म हो। त्यसो भएर राजावादी भनेर हामी भने तापनि भोलि महाराजधिराज सरकारबाट पनि कुनै स्टेप लिँदा, देशको सञ्चालनको स्टेप लिँदा, केही गर्दा कतै केही अलिकति नमिल्ने जस्तो भने हामी गएर हात जोडेर बिन्ती गर्न जान्छौँ, राज्य सरकार यो भएन है, यो यसमा यसो हुनुपर्छ भने हामी अन्धभक्त भएर ए यो त सरकारले गरेको सब ठिक भन्दैनौँ हामी।
अहिलेको संवैधानिक व्यवस्थामा रहेका सङ्घीयता, धर्मनिरपेक्षतामा चाहिँ तपाईँको धारणा चाहिँ के हो?
अब कस्तो भने रमाइलो कुरो, सङ्घीयता त यो देशको माटो सुहाउँदो कुरै होइन। यो देशलाई सङ्घीयता कुनै पनि हालतमा अहिले चाहिएको अवस्थै थिएन। यो कसरी लादिएर ल्याइयो, कसको योजना अनुसारबाट आयो, यो जनताले त यो कुरो खोजेकै होइन। सङ्घीयता, प्रदेश सङ्घीयता यो जनताले खोजेकै होइन। यो देशको लागि ठुलो अभिभारा हो, देशले धान्नै नसक्ने कुराहरू हुन्। अब धर्मनिरपेक्षता, धर्मनिरपेक्षताले केही पनि बिगारेको त छैन, तर म भन्छु हिन्दू राष्ट्रले चाहिँ के बिगारेको थियो त? नेपालको लागि पहिचान गराएको थिएन। नेपालको एउटा परिचय दिएको त एक मात्र हिन्दू राष्ट्र भनेर 87% हिन्दू भएको देशमा यो भन्दा भन्दै मैले अस्ति पनि यो कुरा दोहोऱ्याएको थिएँ, बाँकी 13%लाई उपेक्षित गर्न खोजेको होइन। हामी सबै धर्मलाई उत्तिकै सम्मान दिन्छौँ, उत्तिकै मान गर्छौँ सबै धर्मलाई, चाहे 1% नै किन नहोस्। तर त्यस कारण धर्मनिरपेक्षताको बेलामा के भयो त अहिले हेर्नुहोस्, हरेक धर्मको नाममा, जातीय नाममा यो के अरे अहिले भनेको हाम्रो खारेज गर्नुपर्छ ऊ, त्यसको नाममा तपाईँको यहाँ त विवाद हुन थाल्यो, विखण्डनतिर गयो। खोइ त हिन्दू अधिराज्य भएको बेलामा एक मात्र हिन्दू अधिराज्य नेपाल भएको बेखतमा पनि कुनै हाम्रो त त्यस्तो उ थिएन, सबै हामी त एकजुटमा बसेका थियौँ त। कुनै जातीय अथवा धर्ममा लिएर त हाम्रो त कुनै पनि वाद विवाद भएको थिएन त। आज आएर त तपाईँको के अरे अब यिनीहरूले राखिदिएको जो धर्म उसमा सङ्घीयताको उसमा लिम्बुवान, लिम्बू जाति, अर्को के खुम्बु के हो, अब अर्को के थारू, यो त विखण्डनमा गयो। यसरी गरेर त धर्मनिरपेक्ष,
म यही कुरामा आउँदै थिएँ कि पहिचान त मान्छेलाई चाहिएको छ नि त। समय अब पहिलाको राजाको जस्तो त्यही बेलाको जस्तो त होइन, समय त फेरि हो, पहिचान त चाहिएको छ, पहिचान आफ्नो अस्तित्व स्वीकार गर्ने व्यवस्था त चाहियो नि। अनि त्यो पहिचानको कुरालाई चाहिँ कसरी तपाईँहरूले त्यो जनमत चाहिँ जनविश्वास चाहिँ कसरी लिनु?
यो त गजबको कुरा। पहिचानको नाममा, राजनीतिक पहिचानको नाममा चाहिँ देशलाई विखण्डन गरेर टुक्रा टुक्रा फेरि पार्ने कि अथवा राष्ट्रनायक पृथ्वीनारायण शाहले चाहिँ त्यस्तै हुन्छ भनेर 2200 2400 राज्यलाई चाहिँ एक सूत्रमा बाँधेर एकताको उसमा चाहिँ लिएर आएर जुन डोरी बाँध्नु भयो, हामी पहिला नेपाली, हाम्रो पहिचानै त्यही हो। हेर्नुहोस्, नेपाली नै हाम्रो पहिचान हो कि। पहिला त नेपाली हौ नि हामी, त्यसपछि पो अनि हामी के हो बाहुन, ऊ फलानो, लिम्बू, ढुक्क, बु, लामा, यो अनि पो आयो त भने। अब यस्तो नाममा अब आज हेर्नुहोस् त तपाईँ, एउटा मैले साधारण एउटा कुरा हेर्नुहोस्, कुन प्रदेश भनेर उहाँहरूले राख्नुभयो, 7 प्रदेश कति राख्नुभयो। अब प्रदेशको नाम त त्यहाँको नेचरको अथवा त्यहाँको प्रकृतिको कुनै नदी, अब मन्दिर केही उसको नामबाट अथवा केही त्यस्तै केही उसबाट राखिनु पर्ने नि। अब यहाँ त जातीयको नाममा चाहिँ नाम राखिनु, लिम्बुवान भनेर नाम त्यो होइन नि। अब लिम्बुवान भनेर त्यहाँ राख्ने बित्तिकै त यहाँ पनि त फेरि बाहुनवान भनेर राख्ला, कसैले क्षेत्रीवान भनेर राख्नु पर्यो। यो होइन कि पहिचानको नाममा विखण्डन गरेर देशलाई टुक्राउन खोजेको होइन। त्यस कारण धर्मनिरपेक्षता भन्दैमा तपाईँको यहाँ त गाई पनि काट्न पर्ने, यो पनि काट्न, त्यो होइन। हाम्रो संस्कृतिले नै लिएर आएको छ। यो होइन कि हामी हिन्दू अधिराज्य भएर सबै धर्मलाई त्यत्तिकै सम्मान गरेर एउटा एकमुष्ट एकता कायम गरेर अगाडि बढ्ने हो।
अब यही कुरामा म फेरि थप्छु कि जनविश्वास चाहिँ तपाईँले लिनु त सक्नु पर्यो नि त। त्यसमा चाहिँ पहिचान खोजिराखेका मान्छेहरूलाई चाहिँ तपाईँहरूको पहिचान चाहिँ यसरी चाहिँ स्वीकार गरिन्छ है भन्न त हुनु पर्यो नि त। त्यो कुरा तपाईँहरूको एजेन्डामा
त्यो दिन्छ नि, दिन्छ पहिचान। किन भन्दा तपाईँको हरेक क्षेत्रमा हरेक ठाउँमा आफ्नो पहिचान त्यहाँको मान्छेको अथवा त्यहाँको वस्तुस्थितिको अथवा त्यहाँको समयको ऊ हेरेर उनीहरूलाई पहिचान गराउने काम त हाम्रो त मेन मूलभूत उनीमै छ नि। उनीहरूलाई पहिचान त दिनै पर्यो नि। नेपाली पहिला नेपाली, त्यसपछिबाट उनीहरूको त्यहाँको त्यो धर्म संस्कृति ऊ अनुसारबाट एउटा पहिचान त उनीहरूलाई त लिएर आउँछौँ नि हामी। हिन्दू अधिराज्य भए पनि हिन्दू त हिन्दू हामी, तर के भने हिन्दूमा पनि त अरू धर्महरू पनि त छन् नि त्यहाँ, त्यसलाई त हामीले त उ गरेको छैन भने मास्छु भनेको छैनौँ नि। बुद्ध धर्मलाई पनि मारेको छौँ, अरू नेवार उसको धर्महरूलाई पनि मारेको छौँ, सबै धर्मलाई मारेको छौँ नि। भनेपछि नेवारी भनेर जब कि मैले अस्ति नै पनि भनेको थिएँ एकचोटि एउटा मेरो उसमा यसै गरेर सोधेकोमा, नेवार त नेपालको लागि तपाईँको यहाँको संस्कृति र यहाँको जात्रा पर्वलाई जोगाएर राख्ने त नेवार समुदाय हो। हामी पर्वते भन्दा पनि नेवार समुदायले जोगाएर नेवारलाई त राम्रो स्थान दिनु पऱ्यो भनेपछि हामी त्यसको पहिचान त फेरि नेवारको त्यहाँ पहिचान आउँछ नि। त्यसै गरेर लिम्बू भनौँ अथवा ऊ भनौँ अथवा लिम्बूहरू भनौँ, त्यो क्षेत्रको त्यहाँको पहिचान त उनीहरूलाई त्यहीँबाट आउँछ नि, आफ्नो क्षेत्रको आधारमा पहिचान त दिन्छ नि। तर के भने त्यो आधारमा लड्नु भएन, विखण्डनतिर जानु भएन। हाम्रो भनाइ त्यही हो। उहाँहरूलाई पनि हामीले यही सम्झाउने कोसिस गर्नु पऱ्यो,
राष्ट्रिय एकतासहित तपाईँहरूले पहिचान स्थापित गर्नु।
पहिचान स्थापित गर्ने। किन भन्दा उहाँहरूलाई हामीले जनमानसमा यही भावना हामीले जागरण गराउनु पऱ्यो कि तपाईँहरू पहिला नेपाली हो, नेपाली दाजुभाइ, एक सूत्रमा बाँधिएको दाजुभाइ, अनि त्यसपछिबाट आफ्नो पहिचान, त्यो पछि दोस्रो स्टेपको कुरा हो। त्यसमा पहिचान खोजेर लड्ने होइन।
तपाईँहरू अब हामी आयौँ है भनेर दल दर्ता गरेर आउने चाहिँ कहिले हो, केही मिति तोक्नु भएको?
अब हामीले हेर्नुहोस्, खासै लक्ष्य त हाम्रो अहिले पहिला चाहिँ तपाईँको यो व्यवस्थाको केही सुधार, नयाँ ऊ चाहिँ लिएर आउने, परिवर्तन गराउने भन्ने हाम्रो यो धारणा हो। यसलाई हामी पहिला अलिकति मूर्त रूप दिन चाहन्छौँ, केही कार्यक्रमहरू राखेर मान्छेहरूमा जो अब हामी एक दुईवटा कार्यक्रमपछि हामी जनमानसमा जान्छौँ, प्रत्येकलाई हामी इभन तल्लो मजदुर लेभल, किसान हो, त्यसपछि अर्को लेभल व्यवसायीहरू सबैमा जान्छौँ हामी। जस्तो हाम्रा हेर्नुहोस् बाहिर बसेर गरिरहेका एनआरएनहरू छन्, त्यस्तै हाम्रो अब अहिले मजदुर उसको लागि काम गर्नको लागि बाहिर विदेशमा गएका व्यक्तिहरू छन्, यी सबसँग हामी भेट्छौँ, सबसँग कुरा गर्छौँ सबलाई। त्यसपछिबाट हामी चाहिँ साँच्चै कस्तो किसिमको भन्ने खाका तयार गरेर हामी चाहिँ अगाडि बढाउँछौँ। र तर यसो भन्दैमा हामीले चाहिँ भोलि जस्तो मैले अहिले भने नि, म कुनैको पनि लोभ गरेको छैन, म कोही भोलि हामीले देश चलाउने आखिर त्यस्तै मान्छे देखेनौँ भने त हामीले पार्टी दर्तै गरेर अब त्यो प्रक्रियामा छौँ हामी तयारीमा पनि छौँ। 84को मिसनलाई लिएर, किन भन्दा भोलि हामीले, मैले अघि भने नि तपाईँलाई, त्यो निरङ्कुश राजा खोजेको होइन, सरकारले पनि पुगेको छ। मल्टी पार्टी सिस्टम त चाहिन्छ, हिजोको जस्तो निर्दलीय सिस्टम होइन हामीले खोजेको, मल्टी पार्टी सिस्टमको हो। भोलि पार्टीहरू पनि चाहिन्छ यहाँ, तर कस्तो पार्टी त अलि देशको हित गर्ने पार्टी चाहियो, आफ्नो मात्र स्वार्थ हेर्ने पार्टी होइन। भनेपछि त्यस्तो पार्टीको लागि यदि अहिलेका पार्टीहरूले चाहिँ गर्न नसक्ने भन्ने अहिले देखिरहेको छ, त्यसको लागि त केही नयाँ पार्टी हो, सायद बालेनजीले पार्टी खोलेर आउनु होला, हर्क साम्पाङजीले पार्टी खोलेर आउनु होला, नयाँ युवा शक्तिहरू, रविजीको त अलरेडी छ।
भनेपछि तपाईँहरूको प्रश्न पार्टी नै खोल्ने भन्ने छैन, रविजीहरू अथवा हर्कजीहरूले तपाईँको मुद्दामा आउनुभयो भने उहाँहरूसँग मिसिन पनि सक्नुहुन्छ।
होइन, सक्दैन। मेरो मूलभूत चाहिँ के भने म मेरो पार्टी खोल्नु वा म अभियानमा चल्नु, म सहकार्य गर्न सदा तयार छु, म गठबन्धन गर्न कहिले पनि तयार छैन। किन भन्दाखेरि गठबन्धन भनेको गलत प्रक्रिया हो। हेर्नुहोस्, आज 25औं वर्षदेखि एउटा पार्टीको झन्डा बोकेर हिँड्ने अनि चुनावको बेलामा चाहिँ यो पार्टीलाई भने यो पार्टीलाई भोट हाल भनेर त्यो पार्टीमा भोट हाल्न जाने त्यसको कार्यकर्ता, त्यो जस्तो गलत प्रक्रिया के पनि होइन।
तपाईँले अहिले भर्खर एनआरएनको कुरा गर्नुभयो, अब एनआरएनलाई साथमा लिएर हिँड्ने हाम्रो राजनीतिक दलहरूको कुरा नै चलन हो भनेको यो आर्थिक रूपमा चाहिँ उहाँहरू कता कता त्यताबाट चाहिँ आर्थिक लाभ लिने खालको प्रचलन सुनिन्छ नै। तपाईँहरू पनि त्यसैका लागि हो कि एनआरएन
होइन होइन, बिल्कुल होइन। म तपाईँको विदेशमा धेरैचोटि गएँ, मेरो छोराहरू पनि बाहिर पढि नै रहेको थिए, त्यो बेलामा पनि गएँ। मैले धेरै एनआरएन साथीहरूलाई भेटेँ। मेरो यहीँ पनि काठमाडौँमै पनि अहिले एक दुईजना एनआरएन साथीहरूले यहाँ व्यवसाय सुरु गर्नुभएको छ, एउटा दुईवटा व्यवसाय, तर उहाँहरू आजै दिनुभएको छ। पाएँ भने यो छोडिदिन्छु यार, बेच्न पाएँ भने अहिले बेचिदिन्छु भन्नुहुन्छ। किन भन्दा एनआरएन हेर्नुहोस्, किन भन्दाखेरि उहाँहरूलाई यति हतोत्साहित बनाइएको छ नि, यति हतोत्साहित बनाइएको छ काम गर्नलाई, त्यो सुचारू रूपमा अगाडि बढ्नै गाह्रो भइरहेको छ उहाँलाई।
नेपालमा गरेको इन्भेस्ट चाहिँ फिर्ता
मैले भनेको थिएँ, एनआरएन आज नेपालबाट विस्थापित भएर बाहिर गएर उहाँहरूले आफ्नो मेहनत गरेर कमाएर बस्नुभएको छ। उहाँहरूको पनि इच्छा के छ भन्दाखेरि कमसेकम मैले कमाएको पैसा मेरो आफ्नै देशमा लगेर के मैले गर्न पाएँ भने मेरो देशको पनि केही बन्थ्यो र मलाई पनि एउटा सन्तोष हुन्थ्यो।
तर उनीहरूलाई त्यो आउने वातावरण त बनाइदिनु पऱ्यो नि। अब हेर्नुहोस्, एनआरएनलाई त्यो एउटा नागरिकता के बनाइदिने भनेर हेर्नुहोस्, त्यसमा झन्झट। त्यो बाबा पहिला नागरिकता लिइसकेको मान्छेले एनआरएन भएर गएको होइन, उसको बारेमा किन सोधखोज गरेर पऱ्यो? बकाइदा सिडिओ अफिसमा जाऊ, एउटा निवेदन देऊ, त्यो नागरिकता त्यहाँ बुझाइदेऊ, अर्को एनआरएनमा नयाँ नागरिकता लिऊ। सिम्पल प्रोसेसमा गरिदेऊ न हरेक कुरा, जाँदैन यहाँ। अब त्यसलाई के लम्ब्या छ, अब वडामा जाऊ रे, सिफारिस लिऊ रे, फर्म भरे, why all this
भनेपछि एनआरएनले चाहिँ नेपालमा इन्भेस्ट गरोस् भन्ने चाहनुहुन्छ।
गर्नै पर्छ। हेर्नुहोस्, त्यसको दुईवटा मतलब आउँछ। हेर्नुहोस्, एनआरएनमा अहिले बाहिर भएका मध्येहरू कतिपय व्यक्तिहरू त यति पैसा कमाउनु भएको छ, यति मतलब राम्रो काम गरेर है, मैले ऊ गरेर भनेर राम्रो काम गरेर उहाँहरूले पैसा यति कमाउनु भएको छ, त्यो पैसा लिएर आएर उहाँले यहाँ कल कारखाना अथवा विभिन्न यस्तो उयोहरू खोलिदिनु भयो भने त्यसले कहाँ फाइदा गर्छ थाहा छ तपाईँलाई? यहाँ जुन अहिले श्रममा गएका छन् नि 50 डिग्रीमा, ती व्यक्तिहरू त्यहाँ नगएर यहाँ आएर उहाँको कल कारखानामा काम गर्न पाउनुहुन्छ नि। हेर्नुहोस्, भनेपछि त दोहोरो फाइदा भयो भने नेपालको लागि। आफ्ना जनता, युवा शक्ति जो बाहिर गएर आज त्यो डिग्री त्यत्रो घाममा मरेर हरेक दिन बाकसमा कतिजना फेर त्यो नगरेर आफ्नो घरमा दाल भात तरकारी खाएर त्यो एनआरएनले सञ्चालन गरेको त्यो कल कारखाना, त्यो फ्याक्ट्री, त्यो उसमा उहाँहरू बसेर काम गर्न पाउनुहुन्छ नि। यही कमाइ पनि भयो, यही तपाईँको रोजगारी पनि पाए, आफ्नो देशबाट बाहिर जानु पनि परेन। उनीहरूको त्यो शक्ति, जुन युवा त्यो शक्ति छ, त्यो शक्तिलाई त हामीले अरू ठाउँमा पनि यहाँ युज गर्न पाएँ। भनेपछि यो त दोहोरो पुरा गरेन, त्यसको लागि यो कुरो सोध्नु परेन। अहिले व्यवस्था चलाएर बस्नेहरूले खोइ सोचाइ, खालि त्यो रेमिट्यान्स आउँछ र सुविधा हाम्रो भत्ता लिएर बस्ने भनेर त्यस्तो रेमिट्यान्स चाहिँ देश चलाएर भर पर्ने हो। अब हेर्नुहोस्, आजको म यही सन्दर्भमा तपाईँलाई जोड्छु, इजरायल र अहिले उसको इरानको लडाइँ हुन लागिरहेको छ, हो, अलिक सिरियस रूपमा गइरहेको छ। साँच्चै त्यो भोलि गएर भयानक परमाणु लडाइँमा बदल्यो भने करोडौँ जनता छ नेपाली त्यहाँ, त्यो त सबै फर्केर नेपाल यहाँ काठमाडौँ आउनुपर्छ, नेपाल आउनुपर्छ। कहाँ रोजगारी दिने, तिनलाई कहाँ गर्ने, कहाँ खान दिने, कहाँ लाउनु दिने, तिनको अवस्था के हुन्छ यो सोच्नु पर्दैन देशले। आज हेर्नु, अमेरिकाबाट कतिजना नेपालीहरूलाई फर्काएर पठाइएको छ, युरोपबाट हेर्नुहोस्, अस्ति पोर्चुगलबाट 3000 नेपालीलाई तुरुन्त देश छाडा भनेर भएर छ। यो त स्लो पोइजन सुरु भइसक्यो बाहिर। यो यसरी सबै आयो भने त अनि के को रेमिट्यान्स, अनि यो तिर्ने र तिनलाई ल्याएर कहाँ लगाउने यहाँ?
अब अलिकति प्रसङ्ग बदलौँ। गत चैत 15 को जुन मानवीय र भौतिक क्षति बेहोर्नु पर्यो हामीले, त्यो आन्दोलनमा तपाईँहरूको सहभागिता थियो थिएन?
हामीले कस्तो भने, मेरो न त मैले दुर्गाजीलाई अहिलेसम्म मैले भेटेको छु, मैले भेटेको छैन उहाँसँग। हामीले त्यसमा सहभागिता त हामी गरेको थियौँ, तर हामी के भने आफ्नो चाबेलबाट, हाम्रो टोलबाट एउटा ग्रुपलाई लिएर लिड गरेर हामीले गएर हामी त्यहाँ बसेर, किनभने हामीले जुन लक्ष्यमा त्यो अगाडि बढाएको थियो, लक्ष्य त हाम्रो पनि त्यही थियो भनेपछि हामीले त्यहाँ हाम्रो सहभागिता जनाउन हामीले अति आवश्यक ठान्यौँ। जब त्यहाँको माहौल हामीले अलिकति परैबाट पहिला हेऱ्यौँ, माहौल जब बिग्रिन लागेको थियो कि नि, त्यो त गलत हो, चाहे सरकार पक्षबाट गलत गरियोस्, चाहे दुर्गा प्रसाईजीको ग्रुपबाट बर्बाद गरियोस्, whoever, we don't know that, जसबाट भयो भने यो तरिका चाहिँ गलतमा गयो है भन्ने बित्तिकै मैले मेरो ग्रुपलाई के भन्यो भने पछाडि हट, साइडमा बसेर हेर, अहिले फर्किनु पर्दैन, पछाडि बस। किन भन्दाखेरि तपाईँको हामीले सशक्त भएर हामीसँग आज त्यो लागत छैन, मेरो ग्रुपको कोही व्यक्तिलाई भोलि गोली लाग्यो भने कसले बचाउने त, केही भयो भने कसले त्यसको परिवारलाई हेर्ने त? मसँग त अहिले तुरन्त त्यो लागत छैन, म त राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्ति होइन। अब बुझ्नुहोस्, राजनीतिक पृष्ठभूमिबाट नआएको भन्नाले मसँग त्यो सामर्थ्य छैन, पैसाको त्यति बल होइन भनेपछि कसले बचाउने त? मैले त्यो पनि त विचार गर्नु पऱ्यो। त्यही भएर हामी सहभागिता थियौँ, तर हामी फ्रन्टलाइन सहभागितामा थिएनौँ।
अब यसो भनौँ कि अब तपाईँहरूले चाहिँ अभियान सशक्त रूपमा चलाउने, अब राजा हामीले नै ल्याउँछौँ भन्ने जसरी भनिरहनु भएको छ, यो त एउटा कुनै न कुनै तरिकाको मुभमेन्ट त राम्रैसँग अगाडि बढ्नु पर्ला। त्यो सिचुएसनमा त कुनै न कुनै खालको क्षति बेहोर्नु पर्ला कि भन्ने शङ्का अथवा त्यो सशङ्कित हुनु त स्वाभाविक हो जनता। त्यति बेलाको लागि तपाईँहरूले के सोच्नु भएको?
अब हेर्नुहोस्, तपाईँले भनेको जस्तो कुनै एक दिन त त्यो मुभमेन्ट त आउनुपर्छ, तर मलाई मेरो भित्र आत्माले के भन्छ भने आज जो नेताहरू माथिल्लो स्थानमा बसेर हाँसेर बस्नु भएको छ नि, उहाँहरू पनि त तपाईँ म जस्तै एउटा मानवै हो। दिल त छ उहाँहरूको पनि भित्र, मन त छ, बुझ्न सक्ने क्षमता त छ। आज उहाँहरूलाई हामीले कन्भिन्स गऱ्यौँ भनेदेखि उहाँले हिजो जब सत्ता परिवर्तन गर्दा त हाँसेर आहा भन्दै लिनुभएको थियो त, आज फेरि त्यही जनताले त्यो सत्ता परिवर्तन गर्दा त्यसलाई पनि त्यो स्वीकार्न सक्नुपर्ने क्षमता हुनु पऱ्यो नि त उहाँसँग, नत्र भने के नेता उहाँहरू? नेतामा हुनुपर्ने गुण त त्यो हो नि। आज जनताकै लागि, जनताको लागि हामी मर्न तयार, जनताको लागि हामीले यो परिवर्तन गरेर हामीले गणतन्त्र लिएर आयौँ, यो लिएर आयौँ, त्यो लिएर आयौँ, लोकतन्त्र लिएर आयौँ भनेर आउनेले भोलि फेरि त्यही जनताले चाहेर चाहिँ होइन, यो हाम्रो के पनि भएन, हाम्रो चाहिँ के भयो, तिम्रो सीमित मान्छेले मात्र मोजमस्ती गरे, भोग चलन गरे, हामीलाई त फेरि हाम्रो आफ्नो पुरानै उसमा चाहियो, हामीलाई यस्तो किसिमको चाहियो, त्यो स्वीकार्नु परेन। प्रजातन्त्र भनेको त्यही होइन, जनताको चाहनालाई स्वीकार्ने, जनताको आवाजलाई अगाडि बढाउने होइन। अब आँटाको आवाजले जनता आफ्नो चाहना अनुसारको कुरा भयो भने चाहिँ आहा भन्ने, अनि आफ्नो चाहना अनुसारको नहुँदै यो विरोधी, यो षड्यन्त्रकारी, यो प्रतिगामीकारी भन्नु मिल्यो? मिल्दैन नि। दुइटै पक्षलाई हेर्नु पऱ्यो नि। हिजो त्यो थियो भने आज यसलाई पनि त स्वीकार्नु पऱ्यो। भनेपछि उहाँहरूलाई म कन्भिन्स गर्न सक्छु भन्ने मलाई एउटा भित्रदेखि मेरो आत्मविश्वास छ कि। हेर्नुहोस् है, तपाईँलाई भन्नु भने यिनीहरूसँग भेट गर्नु, मैले भेटेँ, मैले राजावादी भन्नेहरू धेरै मान्छेहरूसँग भेटेँ। म योभन्दा पहिलाको उसमा पनि मलाई उहाँले आउनुहोस् भनेर मलाई मेम्बरमा राख्नु भएको थियो, तर म अगाडि बढिनँ, किन मैले त्यसमा देखेँ कि यसले हुँदैन, यो अहिलेको यो अहिले बुढाखाडाहरूले जुन गर्नुभएको छ यो तरिकाले हुँदैन। यो यस्तो तपाईँको सडकमा गएर गाना बजाना गरेर र गाली गलौज गरेर सत्ता परिवर्तन हुन्छ? कुनै हालतमा हुँदैन नि। वैचारिक लडाइँ लड्नु हाम्रो अहिले भनेको के तपाईँको के त भन्दा वैचारिक लडाइँ, सिद्धान्तको लडाइँ, के अरे साहित्यको लडाइँ, सांस्कृतिक लडाइँ। हाम्रो
अब तपाईँहरूले वैचारिक लडाइँ लड्दैमा चाहिँ त्यस्तो चेन्ज नै आउला त?
हेर्नुहोस्, चेन्ज भनेको कुरो त तपाईँले सोच्नु भएको थियो त राजसत्ता नेपालबाट जान्छ भनेर, राजाको त्यो वीरेन्द्र सरकारको त्यो त पुरा परिवार म्यासेकर हुन्छ भने तपाईँले सोच्नु भएको थियो यो कुरो? राज दरबारभित्र जहाँ एउटा चोरो पनि भित्र पस्नु सक्दैन थियो भन्ने ठाउँमा समयले लिएर आउँछ सबै कुरा के। 1000 माइल पार गर्नलाई एक माइल
त्यसो भन्दा त तपाईँ पनि समयले लिएर आउँछ भनेर चाहिँ पर्खेर बस्नु भएको हो।
ओ समयलाई पर्खेर त बस्यौँ हामीले 2 दशक, तर अब यो हुँदैन भन्ने जब हामीलाई कन्फर्म भयो, दृढ विश्वास भयो, अब हामी अगाडि आएको।
अब अघिकै प्रसङ्गमा जस्तो चैत 15मा चाहिँ हामीले त्यहाँ एकजना रिपोर्टिङ गर्न गएको पत्रकारै गयो पनि, र त्यो हाम्रो लागि मिडिया क्षेत्रको लागि एउटा ठुलो क्षति पनि थियो। र राजाको पालामा मिडियामाथि प्रत्यक्ष शासन भएको बेलामा सेन्सरसिप पनि थियो। अब एउटा चाहिँ हाइपो थट मेरो दिमागमा आइराखेको अहिले, अब राजा आएमा अथवा राजसंस्था पुनर्स्थापना भएमा चाहिँ अब मिडिया चाहिँ यसरी स्वतन्त्र हुन पाउला त भन्ने कुरा त आउँछ नि त।
मनिषाजी, मलाई थाहा छैन तपाईँले मिडिया कहिलेदेखि चलाउनु भयो, कसरी चलाउनु भयो, के गर्नुभयो भन्ने कुरा, तर रमाइलो कुरा के भने तपाईँले अहिलेको मिडियालाई चाहिँ स्वतन्त्र रूपमा चलाएको छ भन्ने ठान्नुहुन्छ? राजाको पालामा निरङ्कुश त राजाले सेन्सर
होइन, मैले स्वतन्त्रताको कुरा
बुझेँ मैले, तपाईँले भन्न जुन भन्नु भने त्यो बेलामा राजाको पालामा राजाको शासन चलेको बेलामा मिडियामाथि सेन्सरसिप लागेको थियो अथवा भनेको अहिले पाएको छ त मिडियाले? हेर्नुहोस् हिजोको मात्र दिलभूषण उहाँ भन्ने हेर्नुहोस् के भइरहेछ, योभन्दा पहिलाको एक दुईजना पत्रकारहरूलाई हेर्नुहोस् कसरी के के भइरहेछ, कसरी थ्रेटनहरू आइरहेछ। तपाईँ अहिले स्वतन्त्र हुनुहुन्छ? स्वतन्त्र तपाईँको मनमा लागेको कुरा तपाईँ व्यक्त गर्नु पाउनुहुन्छ? सक्नुहुन्न। बरु राजाको पालामा एउटै कुरा के छ, राजतन्त्रबारे चाहिँ नबोल है, किनभने त्यो एउटा हाम्रो सर्वोपरि हामीले एउटा संस्था मतलब एउटा जुन त्यति मात्र थियो, अरू विषयमा त बोल्न पाएकै त्यति बेलामा पनि। किन त त्यही राजाकै शासन भएको बेलामा पम्फा देवी मुर्दाबाद, राजा मुर्दाबाद भनिकन यो गणतन्त्र ल्याएको होइन त, बोल्न त पाएका थिएन।
अब भनेपछि अब राजतन्त्र अथवा राज संस्थाको पुनर्स्थापना भएपछि चाहिँ अहिलेको भन्दा पनि बढी मिडियाहरू स्वतन्त्र हुन्छ।
हो 100%। किन भन्दा मैले अघि भन्ने तपाईँले समय, काल, के अरे परिस्थिति, यो तिनवटा भनेको तपाईँको यस्तो ठुलो कुरा हो नि, होइन? डाइनामिक रोल खेल्छ यी तिनटै चिजले के। त्यो त कुरा तपाईँको आज मानाधिराज सरकारले पनि, देशको आम जनताले पनि, हामी जस्ता जो अगाडि बढेका व्यक्ति सबैले महसुस गरिसकेका। त्यसले गर्दा भोलि गएर फेरि मिडियामाथि निरङ्कुशता कहाँ लगाउनुपर्छ, सेन्सरसिप कहाँ लगाउनुपर्छ? जब तपाईँ गलत गर्न थाल्नुहुन्छ तब तपाईँले सेन्सरसिप लगाउनुपर्छ। जब तपाईँ गलत गर्नुहुन्छ सही रास्तामा जनताको आवाजलाई लिएर तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँले कहीँ पनि सेन्सरसिपै लगाउनु पर्दैन। किन? सत्यतामा अगाडि बढ्नु भएको छ, सत्यता आओस् न, मिडियाले आओस् न अगाडि पुऱ्यायो। तपाईँ झुट बोल्नुहुन्छ, तपाईँको झुट लुकाउनलाई तपाईँले सेन्सर गर्नु पऱ्यो। तपाईँ बदमासी गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, तपाईँको भ्रष्टाचार उजागर नहोस् भनेर तपाईँले सेन्सर लगाउनु पऱ्यो मिडियामाथि। जब त्यो गर्नुहुन्न, तपाईँ सिधै अगाडि बढ्नुहुन्छ भने किन सेन्सरसिप, किन चाहियो र त्यो सेन्सरसिप? निरङ्कुशता किन हुनु पर्यो?
राज संस्था पुनर्स्थापना त होला अथवा मानौ आउला, त्यसपछि जनताले चाहिँ अहिले चाहेको जस्तो समय आउँछ, चाहेको जस्तो गरी खान पाउँछन् भन्ने चाहिँ आधार चाहिँ के हुन्छ?
हेर्नुहोस्, तपाईँले राजसंस्था आउला भन्नुभयो, म त भन्छु राजसंस्था आउँछ, यो दृढता बोकेर अगाडि बढेको छु। किन भन्दा पहिला कुरो त हामीले एउटा आत्मविश्वास जगाउनु पऱ्यो। र यो पनि किन जगायो त भन्दा मैले वा मसँग जोडिएको 4 जना 6 जना 10 जनाको मात्र मनोभावना होइन यो। सम्पूर्ण धेरै जसो मान्छेहरू हामी आज ट्याक्सीमा आइँदा ट्याक्सी ड्राइभरसँग, होटलमा जाँदा होटलको वेटरसँग, त्यहाँको कुकसँग, सबैसँग हामी कुरा गर्छौँ कि किनभने हामी यो लाइनमा चल्ने हुनाले के त भने सबैले त्यो बनाएको छ, राजा चाहियो, देश बचाउनु पऱ्यो। हिजोको नारा सुन्नुहोस्, राजा आऊ देश बचाऊ। यो किन आयो त्यो दुई दशकमा यो परिवर्तन किन आयो त भन्दा मान्छेमा यति वितृष्णा आइसक्यो, राजा आउनै पर्छ। त्यसले गर्दा उनीहरूलाई म के विश्वास दिलाउन चाहन्छु भनेदेखि अहिलेको उसमा तपाईँहरूले गहन विचार गर्नुहोस्, आज के भइरहेको छ देशमा, यसलाई परिवर्तन गरेर भोलि राजा आउँदा तपाईँ हामीले नै सरकारमा उ गर्ने हो, सुझाव दिने हो, त्यही अनुसारको सरकार। आज प्रधानमन्त्री भन्यो, कसको प्रधानमन्त्री भन्यो? राष्ट्रपति भनेको पार्टीको, उसले त पार्टी हितलाई पहिला सोध्छ। राष्ट्रपतिले तपाईँलाई एकदम स्वच्छ किसिमको ऊ दिन्छ त, उसले त जस्तै पनि उसको दिमागमा त म काङ्ग्रेसबाट आएको, म एमालेबाट आएको, म माओवादी, उसलाई त्यो दिमागमा त पर्छ नि। त्यस कारण त्यो कतैसँग पनि रिलेटेड नभएको स्वच्छ व्यक्ति त्यो अगाडि राखेर त्यो काम गरौँ, त्यो त हाम्रो हो काम। अब हिजोको जस्तो जनता पछाडि बस्नु हुँदैन भन्छु कि हाम्रो पनि गल्ती छ कि हिजो यो फेलर हुनुमा हाम्रो पनि गल्ती छ, हामी पछाडि बस्यौँ कि बोल्नु पऱ्यो नि, अगाडि आउनु पऱ्यो नि आफूले चाहेको कुरा त किन तर्सेर अगाडि पछाडि बस्ने। आज हामी राजा चाहियो भनेर यसरी लडेर सडकमा सबैलाई डर छ नि, छैन र? भोलि पारिवारिक आफ्नो सकुत आफ्नो सकुत छ, यो प्रणाली गरेर हामी अगाडि बढ्ने, तातो घाममा केही नबनिकन तलमाथि कसैले नहेरिकन अगाडि बढ्ने। ऊ अस्ति तपाईँले अघि भन्नुभयो, एउटा मिडिया पर्सन भन्नुभयो त्यो मिडियाको लागि मात्र, हाम्रो लागि पनि त कहो म किन त्यो न्युजको एसिया के एभिन्युज उसको एउटा राम्रो टेलिभिजन हो, हाम्रो भास्कर उसको हो, म चिन्छु उसलाई, राम्रो एउटा न्युज उसको एङ्कर पनि धेरै राम्रो थियो। त्यो व्यक्ति बिचरा मऱ्यो, कसरी मऱ्यो थाहा छैन, कसको गल्ती भयो, सरकारतिरबाट कि यतातिरबाट आन्दोलनकारी कसको गल्ती भयो त्यो थाहा छैन होइन, तर मऱ्यो, हाम्रै दाजुभाइ मऱ्यो होइन। एउटा कोही कतै समाउन नभएको बिहान बिचरा बहिनी र दाजु बहिनीलाई गोली लाग्यो हेर्नुहोस्, आज सिरियस छन् भन्छ है अहिले पनि उनीहरूलाई, त्यही सरकारको कता ध्यान तपाईँलाई अलिकति रेस्पोन्स गर्छु। त्यही भएर मैले जनतालाई के भन्न चाहन्छु, म सबै नेपाली दाजुभाइहरूलाई भनेदेखि तपाईँहरूले त्यो पुरानो जुन देख्नु भएको छ त्यसले गर्दा तपाईँहरूलाई विश्वास गर्न त गाह्रो अवश्यै हुन्छ। किन भन्दा जहिले पनि उही के अरे स्याल आयो स्याल आयो कुखुरा चोऱ्यो भन्दा भन्दै नभन्दै साँच्चीकै स्याल आएर कुखुरा चोरे जस्तो कुरो हो यो भने जस्तो त्यही हुन्छ। किन भन्दाखेरि भन्दै आए गलत हुँदै गयो। तर अहिले चाहिँ यो निष्पक्ष शुद्ध विचार लिएर कुनै लोभ स्वार्थ नराखी यो हामी यो ग्रुप जुन अगाडि बढेको छौँ, तपाईँले राजा आउला भनौँ भने राजा आउँछ, हामीले नै बनाउँछौँ, यो म दृढ निश्चय साथ भन्छु।
अब जनताले विश्वास गर्ने गरी चाहिँ एउटा कुरा भनिदिनुहोस् कि तपाईँहरू अरू राजावादीहरूभन्दा कसरी फरक हुनुहुन्छ? 1, 2, 3 गरेर भनिदिनुहोस् ल, जनताले पत्याउने।
हेर्नुहोस्, आम नेपाली सम्पूर्ण दाजुभाइहरू तपाईँले यति विश्वास राख्नुहोस्। पहिलो कुरो, अब यो पुरानो त्यही सत्ताको लोभ चाखेर त्यसमा बसेर त्यसको घिउ चाटिसकेका मान्छेहरूले अब चाहिँ यो सत्तामा फेरि राजा ल्याउन सक्दैन, नयाँ परिवर्तन गराउन सक्दैन। दोस्रो, उनीहरूले जुन बुढाखाडा जुन अवस्था छ उनीहरूले त्यो किसिमको लडाइँ लड्न अब उनीहरू असमर्थ भइसके। नयाँ युगको नयाँ जमानाको त्यो विचारधारा उनीहरूमा छैन, उनीहरू पुरानो रूढिवादी सिद्धान्त लिएर अगाडि बढेर हुँदैन। दोस्रो। तेस्रो के भन्दाखेरि स्वार्थ जुन त्याग र तपस्याको भावना उनीहरूमा एक रति पनि छैन। त्याग त ठ्याप्पै छैन। मैले कतिजनासँग कुरा गरेँ, उहाँहरू कसैमा पनि मलाई चाहिँदैन भन्न कोही भन्दै भन्नुहुन्न, भोलि पायो भनेदेखि मै लिन्छु, मै खप्लाक्कै खान्छु भने जस्तो कुरा गर्नुहुन्छ। जब त्यो हुन्छ नि, त्यो भएपछि कहिले पनि सक्सेस हुन सक्दैन कि स्वार्थ त्यहाँ त आउने हो। हामी त्यसैमा हामी फरक कहाँ छौँ भन्दाखेरि हामीमा तपाईँ मेरो प्रत्येक मेरो यो सङ्गठनको मेरो यो उसको हामीले जुन दल खोल्ने भनेका छौँ यसको तपाईँ प्रत्येक व्यक्तिलाई तपाईँ छुट्टा छुट्टै सोध्नुहोस्, कोही पनि भोलि पदमा गएर पैसा कमाउने स्वार्थ यो अथवा राजमा हामी राजनीतिक उसमा उत्रेर हामी यो कसैमा पनि त्यो छैन। हामी खालि सही व्यक्ति सही ठाउँमा जानु पर्यो, जनतालाई जागरुक गर, यही अभियान हो हाम्रो विशुद्ध अभियान। त्यसले गर्दा जनताले यति विश्वास त हामीलाई गरिदेऊ, हेर न सच्चा देशभक्त भएर सच्चा नाउ भएर अगाडि ल्याएर गरेर देखाउँछौँ हामी।
अब अन्त्यमा गत जेठको 31 गते तपाईँहरूले धुम्बाराहीमा एउटा कार्यक्रम गर्नुभएको थियो र त्यसमा सोधिएका प्रश्नहरू, त्यसमा आएको तपाईँहरूको प्रतिक्रियाबारे चाहिँ तपाईँले के भन्नुहुन्छ?
हामीले जेठ 31 गते हाम्रो पहिलो कार्यक्रम यो सम्बन्धी चाहिँ हामीले पहिलो कार्यक्रम गरेका थियौँ। त्यसमा चाहिँ हामीले यो हिन्दू वैदिक सनातनी हिन्दू राज के अरे नेपाल अधिराज्य यो बनाउने र राजतन्त्र पुनर्स्थापनामा चाहिँ एउटा सशक्त एउटा चाहिँ सङ्घर्ष समिति चाहिँ हामीले गठन गर्ने भनेर हामीले एउटा आयोजना गरेका थियौँ। राम्रो पनि भयो।
र त्यसमा हामीले मेरो अध्यक्षतामा भनेर मात्र हामीले त्यो बेला चाहिँ डिक्लेयर गऱ्यौँ। हामीले पुरै सबै मान्छेको चाहिँ गरेको थियौँ। हामीले त अलिकति त्यसमा समावेशिता, अलिकति नारीहरूको पनि त्यसमा चाहिँ उ गरौँ भने अब त्यो अलिकति टाइम लाग्यो, किनभने एकैचोटि सट्टै त हुन नसक्ने रहेछ, गाह्रो रहेछ। त्यसलाई बिस्तारै गरेर सबै कुराको चाहिँ प्रक्रिया मिलाउँ सक्दो है प्रयासमा हामी लागेको हुनाले त्यो दिनको कार्यक्रममा हामी दुई तिनजना वक्ताले बोलेको थियौँ, मैले पनि बोलेँ र प्रश्न उत्तर हामीले फ्लोरमा हामीले ऊ पनि माइक पनि फालेको थियौँ, दिएको थियौँ, बोल्नु आउनुहोस्, बोल्नुहोस्, तपाईँहरूको भावना राख्नुहोस् भनेर। कतिपयले ती पनि क्वेसन एन्सर गर्नुभयो, मैले जवाफ पनि दिएँ त्यसमा। र हामीले त्यसपछिबाट हाम्रो अरू एक दुईजना वक्ता त्यसमा एउटा नरेन सुब्बाजी भन्नुहुन्छ, उहाँ पनि वैचारिक उसमा चाहिँ बहुतै अध्ययन गरेको मार्मिक मान्छे हुनुहुन्छ, उहाँले पनि बोल्नुभयो। त्यस्तै हाम्रो रमेशजन थापा भन्ने अर्को एकजना, उहाँ प्रोफेसनको हिसाबले गर्दा साहित्यकार हो, उहाँले पनि आफ्नो स्वागत भाषणमा पनि केही यो सम्बन्धी के हो त भन्ने सम्बन्ध राख्नुभएको थियो, बडा गहिरो कुरा राख्नुभएको थियो। त्यस्तै गरेर पछि उहाँले एउटा प्रस्तावना भनेर एउटा ऊ पनि बताउनु भएको थियो, जनसामान्य सबैजनाको अघितिर पढेर सुनाउनु भएको थियो। त्यसमा धेरै कुरा उहाँले खुलाउनु भएको छ, कस्तो राजसंस्था के हो भन्ने कुरा अलिक त्यसमा अलिकति आएको पनि छ। र पहिलो दिन भएको हुनाले सायद हामीले अलिकति छोटो उसमै गरेको थियौँ। र त्यो कार्यक्रम गरिसकेपछि मलाई एउटा मलिका.com भनेको अरे मलिका खबर, उहाँहरूले चाहिँ एउटा इन्टरभ्यू चाहिँ एउटा दिनु पऱ्यो, उहाँ तपाईँसँग बसेर अलिकति ऊ भनेर उहाँले त्यो दिनु पनि भयो एउटा इन्टरभ्यू आधा घन्टा जतिको, मैले त्यसमा इन्टरभ्यू पनि दिएको थिएँ। र त्यो कुराहरू पछि जब युट्युबमा मिडियामा जब आयो, आएपछि मेरो परम मसँग मिल्ने साथीहरू नै पनि र मैले चिनी जानेको मान्छेहरूले त मलाई चिनिसकेका थिए। त मेरो तपाईँलाई मैले अघि भने मेरो उदय चाहिँ कसरी भयो भन्दा एउटा ब्लास्ट भयो। मोहन आचार्य भने को हो कतिले त चिनेकै छैन, सायद तपाईँलाई पनि थाहा थिएन होला योभन्दा अगाडि मोहन आचार्य को हो भनेर। त्यस कारण म एकैचोटि एकदम स्वाट्टै आएँ दिएँ। त्यसले गर्दाखेरि त्यसमा कतिजनाले चाहिँ को मोहन आचार्य भनेर सोध्नुभयो। मैले आज उहाँहरूलाई म त्यही बताउन चाहन्छु, मोहन आचार्य कोही पनि एउटा मध्यमवर्गीय परिवारमा जन्म लिएर आफ्नो अध्ययन पुरा गरी र सामाजिक सेवा सामाजिक अभियन्तै बने, सामाजिक अभियन्ताको रूपमा अगाडि बढेर गइरहेको एकजना व्यक्ति हो, जसलाई आजकाल परिस्थितिले राजनीति त मेरो मबाट धेरै टाढा थियो, म त्यसमा आउनै चाहन्न थिएँ। मैले साँच्चै नै आउन खोजेको भए त म धेरै अगाडि नै राजनीतिमा आउँथेँ होला, सायद स्थानीय तहबाटतिरबाटै लडेर म अगाडि बढ्थेँ होला, तर मैले त्यो आउन चाहेको थिएन। आज परिस्थितिले मलाई धकेलेर मलाई बाध्यतावश आज राजनीतिमा प्रवेश गरायो। मोहन आचार्य यो सिम्पल हो, केही परै छैन। मोहन आचार्य म खुला किताब हुँ, तपाईँ कसैले पनि मेरो पढ्न सक्नुहुन्छ। मेरो आफ्नो अध्ययन पुरा गरेर एउटा सामाजिक उसमा लागेर केही वर्ष सरकारी जागिर खाएँ, त्यसपछि व्यापारमा लागेँ, त्यसपछिबाट म अहिले सामाजिक उसमा अझै पनि लागिरहेको छु र अब अहिले आएर चाहिँ म राजनीतिमा प्रवेश गरेँ। त्यही भएर मोहन आचार्य केही होइन, एउटा साधारण जनताको आवाज बनेर अगाडि बढ्न चाहने एउटा व्यक्ति हो। यति तपाईँहरू सोच। र अब अर्को कुरो, मेरो एकदम मिल्ने साथीहरू भन्नेकोले होइन, उहाँहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, म उहाँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु। मैले मेरो मञ्चबाट सहस्र निवेदन गरेको छु, मेरो यो सङ्गठनमा शालीन भद्र सङ्गठन हो यो, यसमा हाम्रो गाली गलोच अर्कालाई होच्याउने जस्ता शब्दहरू म प्रयोग गर्दिनँ। हाम्रो कुनै ग्रुपको हाम्रा साथीहरूले पनि प्रयोग गर्नुहुन्न भनेर। तर मेरो एकदमै मिल्ने साथीहरूले पनि उहाँहरूले एक दुईजनाले चाहिँ यसमा अलिकति नमिल्ने खालको, अलिक तल्लो खालको शब्दहरू सरकारप्रति नै, राजाप्रति नै प्रयोग गरिदिनु भयो, जुन अलिक अपच्य भयो। जबकि म भनिरहेको छु, म कसैलाई अपमान गर्दिनँ, कसैलाई म गाली गर्दिनँ, गाली गलोच गर्दिनँ, आफ्नो विचार हो, सिद्धान्त त एउटै घरमा बाउ एउटा पार्टीमा लागेको हुन्छ, छोरो अर्को पार्टीमा, त्यो गर्दैमा तपाईँको सम्बन्ध, तपाईँको विचारधारा के अरे आफ्नो कुनै फरक पर्ने हो र लडाइँ गर्ने हो र? त्यो त वैचारिक सिद्धान्तहरू आफ्नो अलग अलग हुनसक्छ। त्यही भएर त्यो नगर्नुहोस् साथीभाइहरू, यस्तो शब्दहरू प्रयोग नगरिदिनुहोस्। र अब त्यसमा नै आयो अर्कोले भन्नुभयो, तपाईँ त हिजो डेमोक्रेटिकमा लाग्नु भएको थियो, गगनसँग पनि जुड्नु भएको थियो, तपाईँ अहिले राजावादी भनेर आउनुभयो। भने राजावादी हुँदै म अप्रजातान्त्रिक हुन्छु र? किन? हामीले त प्रजातान्त्रिक राजा खोजेको छौँ, प्रजातान्त्रिक राजा खोजेको। त्यही भएर म त प्रजातन्त्रमै छु, प्रजातान्त्रिकै हुँ। राजा आउँदैमा भोलि प्रजातन्त्र हट्ने मास्ने भन्ने कुरै होइन। भनेपछि हामीले फेरि खोजेको पनि त संवैधानिक प्रजातान्त्रिक राजा खोजेको छौँ। किन डराउनु भएको तपाईँहरू? मैले भने तपाईँहरूले बिरार्नु भएको छ, नराम्रो काम गर्नु भएको छैन भने डराउनु पर्छ र? आखिर देश त के राजाले एक्लैले चलाउने हो र? सबै चाहिन्छ नि, मल्टिपार्टी सिस्टम, सबैजना चाहिँदैन र? अनि तपाईँहरू पनि त चाहिन्छ नि त्यसमा त भोलि। तर तपाईँले भ्रष्टाचार गर्नुभएको छ, देशमा अहित काम गर्नुभएको छ भने डराउनुहोस्, त्यो दिन तपाईँको खेर छैन। तर तपाईँले राम्रो काम गर्नुभएको छ त डराउनै पर्दैन त, सबै नेपाली हौँ हामी।
हुन्छ, तपाईँहरूको योजना सफल होस्। धेरै धेरै धन्यवाद, शुभकामना छ।
धेरै धन्यवाद मनिषाजी, मेरो यो आवाजलाई तपाईँले जनमानसमा पुर्याइदिने यो एउटा जुन पेडा चाहिँ उठाउनु भएको छ त्यसको लागि म तपाईँलाई धेरै धन्यवाद।